ओह्रालो हुनु पर्यो हो।
ओह्रालो हुनु पर्यो।
नभए सर के भन्छ बग्दैन होइन गुहरू?
हो, गु बगेर जानु पर्यो।
सर यसलाई पनि अलिकति उठाउँदा हुन्छ कि हुँदैन?
यो हुन्छ, तर यहाँको स्केल मिल्नुपर्छ क्या भरे। त्यो हो। अब हेर्नुहोस् है अब हेर्नुहोस्, म मेरो ऊ कहाँ राखेँ?
सर, यहाँदेखि सर यहीँ छ।
लेभल।
हामीलाई त एडभान्स भन्यो त।
त्यसको सेन्टरमा
यहाँ चिनो लाउनु न, कर्नीले खेराको पार्नु न, कर्नीले चिनो लाउनु, कर्नीले खेराको ठाडो पार्नु न।
ओ सर के गरेको? हामीलाई चाहिँ नसिकाउने बिचमा हो।
त्यो होइन, यस्तो गर्नु के। यो यहाँ सेन्टर भयो है। अब यो इँटादेखिको 11 इन्ची सेन्टर यो यसको।
सर के गरेको? हामी चाहिँ नसिक्नु।
सिक्नु।
के गरेको? दुईजनालाई मात्र सिकाएर हौ तपाईँले।
होइन, हेर्नु नि, यहाँ 11 पार्नु त अझै पछाडि सर्नुपर्छ।
दाइ पछाडि दाइ त ऊ हेर्नु डोरीले।
लु।
ए एकछिन एकछिन, यहाँ ब्लक भयो।
त्यहाँ टोइलेट त्यो डोरीले निकाल्छ फेरि।
त्यो डोरी मुनिबाट हाल्नु, गुमा अड्किन्छ डोरी।
डोरी सरीको टोइलेट निक्लिने भयो अलिकति यता। त्यता होइन, यता भन्दा यो 11 हो नि त,
यहाँ दुलो यो 11 चाहिँ बिचमा हुनु पर्यो।
बिचमा
अब यहाँदेखि नाप तल।
ठिकै छ
त्यो पनि त्यो भित्तादेखिको यो सेन्टर यहाँ जति छ त्यति नै हुनु पर्यो।
22.5, ए 21.5 है। ए
21.5 हो।
यता कति? यहाँ यता पनि
अब उता पनि 21.5 हुनु पर्यो।
सेन्टर।
लगभग अलिकति।
होइन, भयो भयो।
भनेपछि
21 21
21 दुना 42 मात्रै छ।
43 छ।
43 छ भने त 21.5 नै हो।
5 टोटल रेन्ज 5।
होइन, 5ले मिल्दैन नि।
43।
यसको त एक्चुअली गर्नुपर्छ।
43।
ठ्याक्कै 21
ए त्यहाँदेखि लग, माथि लग।
त्यो फुएल भन्ने यस्तो गरिदिन्छु, निकालिदिन्छु।
यो गाह्रो चाहिँ
यो गाह्रो बराबरी छैन होला। एकछिन नाप्नु त, फेरि गाह्रो नाप्नु, हेडरमा नाप्नु नि, हेडरमा।
क्लास पनि आउनु नसक्ने भयो। त्यही दिन चाहिँ डायलग हानेको रहेछ फेरि यहाँ आयो।
42.5 पो छ त।
मैले फेरि भोइस मेसेज हानिरहेको थिएँ, बिरामी भएँ, दबाई दिने मान्छे छैन, म त नसक्ने भएर आइनँ भने मलाई दाइले भनिहाल्यो।
42.5। 21 इन्ची दुई सुता गर्दा हुन्छ।
ठिक छ, ठिक छ, ठ्याक्कै सेन्टर। लु यता 11।
सातो पनि तपाईँ तताइदिनु।
11 त ठिक छ।
मेरो त घरमा कोही छैन त होइन, एउटा सुँगुर छ, सुँगुरलाई
11 सेन्टर।
यहाँ हेर्नु सर।
अलिकति यता।
कहाँ पुग्यो नि?
त्यहाँदेखि ब्लक हो कि के हो पनि मेसेज चाहिँ जाँदैन।
अब भयो है।
लगाने एकसले काटिहाल्यो।
ल, अब यो जम्मा 2 फिट होला होइन? नाप्नु। 2 फिट, ल 2 फिटकै हिसाब राखौँ। अब यो चाहिँ खासमा स्लोप कति हुनुपर्छ भने 1 मिटर लम्बाइ छ भने, 1 मिटर लम्बाइ छ भने यो पाइप 1 मिटर लम्बाइमा 1 सेन्टिमिटर चाहिँ अनिवार्य स्लोप हुनुपर्छ।
दाइ, भर्खर हालेको मसला पानी हाल्नु।
चुरोटहरू चाहिँ ननिकाल है।
अब यहाँ कति स्लोप छ है त?
भनेपछि सर यो पाइप यसो ओह्रालो ढल्किँदै जानु पर्यो।
हो, ढल्किनु पर्यो। 1 मिटरमा 1 सेन्टिमिटर। यहाँ।
ए अनि फेरि हामीलाई त धामी सरले त सर यसो भन्नुहुन्छ है। अब मैले चाहिँ त्यहाँको कुरा सिकेको सुनेको के अरे 1 मिटरमा 10 सेन्टिमिटरको स्लोप चाहिन्छ भन्थ्यो के अरे।
10 सेन्टिमिटर त्यो त त्यतिको त ठाउँै
दसले त साह्रै ओह्रालो हुन्छ।
फलमको हक्दै पनि जान्छ।
ठाउँ नपाउँदाखेरि
पानी बिना
यहाँ
सुक्खा खालको त लडे जान्छ है। अम्बकहरू खाएको त।
होइन, नाप्ने क्या यो ग्याप कति स्लोप भयो?
कुत्रु कुत्रु
ए त्यो लेभल मिलाउनु नि सर, यसो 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 ठाडो होला दाइ।
ठाडो होइन,
यहाँ लेभल भएन।
1 सेन्टिमिटर आयो सर।
यो 2 फिटमै 1 सेन्टिमिटर छ। अब 1 मिटर लम्बाइमा त झन्डै 1.5 नै हुन्छ। यो पुरा स्लोप भयो यो।
पुरा स्लोप भयो भने चाहिँ मुनिबाट इँटा लगाएर हल्का उठाउनु पर्यो।
पर्दैन उठाउनु, जति स्लोप भयो उति राम्रो।
राम्रो हुन्छ झन्।